जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। मातृभूमि लघु वित्तीय वित्तीय संस्थाले नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ कर्मचारी आवश्यकता, प्रथम पटक प्रकाशित मिति 2082 11 महिना 13 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाल राष्ट्रिय बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस मातृभूमि लघुवित्तीय वित्तीय संस्था लिमिटेडलाई देहाय बमोजिमको जनशक्ति आवश्यकता भएकोले ग्रामीण क्षेत्रमा काम गर्न इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। विज्ञापन नम्बर, श्रेणी, पद सङ्ख्या र शैक्षिक योग्यता रहेको छ र कार्य अनुभव तफसिलमा। अब यहाँ पद रहेको छ सहायक अधिकृत, माग सङ्ख्या केही खुलाएको छैन यहाँ। यसमा फारम भर्नको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको वा प्रमाणपत्र तह 10+2 वा सो सरह उत्तीर्ण गरी बैंक वित्तीय संस्था वा लघु वित्तीय सम्बन्धी कम्तीमा 2 वर्षको कार्य गरेको, 2 वर्ष कार्य गरेको, मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ। वरिष्ठ सहायकको लागि यहाँ खुलाएको छ, माग सङ्ख्या केही यहाँ रहेको छ +2 पास र 3 साल कम्तीमा 3 सालको अनुभव त्यो यहाँ बनेको छ। अर्को यहाँ वरिष्ठ सहायक सूचना प्रविधिको लागि खुलाएको छ। त्यसै गरी यहाँ कनिष्ठ सहायकको लागि पनि खुलाएको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी उत्तीर्ण गरेर यदि तपाईँहरू कक्षा यहाँ रहेको छ कक्षा 10 पास गर्नुभएको छ र 6 महिनाको कार्य अनुभव छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ अर्को सहायक प्रशिक्षार्थीको लागि पनि खुलाएको छ। यहाँ हेर्नु सहायक प्रशिक्षार्थी, यसमा चाहिँ फारम भर्नको लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको, मोटरसाइकल तथा सवारी चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यो सहायक प्रशिक्षार्थीमा फारम भर्न सक्नुहुन्छ। तर तपाईँहरूको अब यदि मोटरसाइकलको लाइसेन्स, कम्प्युटर सम्बन्धी तपाईँहरूको ज्ञान छ भने तपाईँहरूलाई प्राथमिकता दिनेछ, त्यो यहाँ बनेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका कार्यालयहरूमा रही कार्य गर्न इच्छुक उम्मेदवारहरूलाई विशेष प्राथमिकता दिनेछ। उमेरको कुरा गर्दाखेरि दरखास्त लिइने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा यहाँ रहेको छ 5 वर्ष थप हुनेछ। महिलाको हकमा कति 18 देखि 40 वर्ष ननागेको। पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, व्यक्तिगत विवरण, बायोडाटा। निवेदन दिने अन्तिम मिति 2082 11 महिना 27 गते बुधबार। परीक्षाको किसिम अन्तर्वार्ता हुनेछ। तलब तथा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। दरखास्त पेश गर्ने प्रक्रिया र माध्यम रहेको छ। लिखितमा यहाँ उल्लेखित मितिभित्रमा संस्थाको वेबसाइट यतिमा गई तोकिएको बमोजिमको अनलाइन फार्म भरी दरखास्त पेश गर्न सकिनेछ। नोट: माथिको क्रमशः 1, 2 र 4 का पदहरूमा अनुभवको आधारमा र क्रमशः 3 र 5 का पदमा 6 महिना परीक्षणकालमा नियुक्ति दिइनेछ र तत्पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा थायी नियुक्ति दिइनेछ। क्रमशः 6 का सहायक प्रशिक्षार्थी पदमा 1 वर्ष परीक्षणकालमा नियुक्ति दिइनेछ। तत्पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा थायी नियुक्ति दिइनेछ। कार्य अवधि गणना यहाँ रहेको छ। गणना गर्दा परीक्षणकाल र प्रशिक्षणकाल समेतलाई थायी अवधिमा गणना गरिनेछ। प्राप्त दरखास्तहरूमध्ये छोटो सूची सर्ट लिस्टमा परेका उम्मेदवारहरूलाई अन्तर्वार्ताको सम्पर्क गरिनेछ। विज्ञापन सम्बन्धी कार्यक्रम हस्तगत यहाँ रहेको छ तथा रद्द गर्न सक्ने सम्पूर्ण अधिकार संस्थामा निहित रहनेछ। पदपूर्ति समिति यहाँ रहेको छ। यो मातृभूमि लघुवित्तीय वित्तीय संस्था लिमिटेड यहाँ रहेको छ। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ यो सहायक प्रशिक्षार्थीमा। र यसको परीक्षा के हुन्छ, पहिला तपाईँहरूको सर्ट लिस्ट निकाल्छ। यहाँ हेर्नु, पहिला छोटो सूची प्रकाशन हुन्छ, त्यसपछि तपाईँहरूको के हुन्छ, इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता। तपाईँहरू यो याद राख्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरू कति कक्षा उत्तीर्ण गर्नुभएको छ यो भिडियोमा कमेन्ट पनि गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।